सम्पूर्ण नेपालीहरू महान चाड विजयादशमी मनाइरहँदा रोजगारी र अध्ययनका लागि केही मानिसहरू रातो टीका लगाएर विमानस्थलमा परिवारसँग छुट्टिँदै गरेको यो भावुक बनाउने दृश्य तपाईहरू देख्न सक्नुहुन्छ।
मम्मीलाई त नबोलाम बरु हुनुहुन्छ।
अष्टमीको दिन पनि मैले आफ्नो छोरालाई पठाउनु परिरहेको छ। यो विजयादशमीको आँगनको दिन, विजयादशमीको दिन जुन पिता सम्मान गर्ने माताहरूलाई, पिताहरूलाई, ज्येष्ठ नागरिकहरूलाई
रहरले भन्दा पनि बाध्यतामा परेर आफूहरू चाडबाडको मुखमा घर परिवार छाडेर विदेश जान लागेको उनीहरू बताउँछन्। उनीहरू अहिले दशैं मनाउन नपाए पनि परिवारको भविष्यका बारेमा सोचेर आफू विदेशिन लागेको बताउँछन्।
12 पढिसकिने ब्याचलर गर्दाखेरि चाहिँ पार्ट टाइम जबहरू चाहिन्छ। पार्ट टाइम जबहरू चाहिँ यहाँ कस्तो भन्दा अलि लो पेमेन्ट खाला या फिर पाइँदै नपाइने खालको हुन्छ। त्यही भएर चाहिँ अब हाम्रो लागि राम्रो अप्सन भनेकै विदेश हुन्छ। त्यहाँ चाहिँ पढ्न नि पाइयो, काम गर्न नि पाइयो, त्यही भएर।
गरिब भएर खाना लाउन नपाएर विदेश पठाउनु पर्यो, यहाँ रोजगारी पनि छैन, एकजना आमाले भन्नुभयो।
हामीले गरिब भएर अब त्यस्तै खान लाउन नपुगेर विदेश पठाउनु पर्यो, रोजगारी नमिलेर।
तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ 12 उत्तीर्ण गरेका विद्यार्थीहरू, बहिनीहरू पनि यति बेला विदेश जानका लागि लाइनमा लागेका छन्। परिवारको आशाको दियो, आशाको केन्द्र बनेर उनीहरू विदेश गइरहेका छन्। एकातर्फ उनीहरूलाई स्वदेश आफ्नो परिवार छोड्नु पर्दाको एउटा पीडा छ भने अर्कोतर्फ एउटा आशा, पैसा कमाउने र फेरि नेपाल नै फर्किएर केही गर्ने, आफ्नो परिवारको ऋण तिर्ने एउटा आशाले उनीहरूमा उत्साह पनि जागेको हामी महसुस गर्न सक्छौँ, देख्न सक्छौँ।
एउटा उत्कृष्ट भारत जस्तो राष्ट्रलाई पनि उनी झुकाउन आफ्नो आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा, एउटा क्रिकेटको रूपमा, खेलको रूपमा, या खेलको विश्वविद्यालय बन्नु पर्दैन। ठुला ठुला कुरा गर्नुभन्दा तीन चिजमा आत्मनिर्भर बनाऊ। एक धान, गहुँ, मकै। शिक्षा सुधारे सकल सुधारः, आचार परमो धर्मः।
अब परिवार छोडेर जान त कसैलाई मन हुन्न के अरे, अब त्यस्तै परेपछि के गर्न सकिन्छ र। फ्लाइट पनि अब दसैँभन्दा 2 दिन अगाडिको पऱ्यो, कलेज अलरेडी सुरु भइसकेको थियो, उहाँ कलेज छुटाउनु पनि भएन, त्यही भएर चाहिँ अहिले हिँड्न थालेको।
विदेश जान बाध्य चाहिँ जुन नेपालीहरू परिरहनु भएको छ, तपाईँहरू गइरहनु भएको छ, युवाहरू होइन, यसलाई के भन्नुहुन्छ हजुरले?
चाहिँ अब रोजगारीको कमी पनि भयो एउटा कुरा। अर्को कुरा चाहिँ अब धेरै मिडल क्लास फ्यामिलीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दा 12 पढिसकिने ब्याचलर गर्दाखेरि चाहिँ पार्ट टाइम जबहरू चाहिन्छ। पार्ट टाइम जबहरू चाहिँ यहाँ कस्तो भन्दा अलि लो पेमेन्ट खाला या फिर पाइँदै नपाइने खालको हुन्छ। त्यही भएर चाहिँ अब हाम्रो लागि राम्रो अप्सन भनेकै विदेश हुन्छ। त्यहाँ चाहिँ पढ्न नि पाइयो, काम गर्न नि पाइयो, त्यही भएर।
नेपालमै चाहिँ भइदिए भए राम्रो हुन्थ्यो होला, के भन्नुहुन्छ हाम्रो देशका कर्णधार नेताहरूलाई?
त्यसको लागि चाहिँ अब देशमा चाहिँ अरूभन्दा नि इन्टर्नसिपहरूमा चाहिँ अलि हाई पेमेन्ट हुन पऱ्यो, कमसेकम पनि अब पढ्दै काम गर्ने खालको व्यवस्था चाहिँ गराउनु पऱ्यो। ब्याचलर गर्दाखेरि चाहिँ ब्याचलर गर्नलाई 5-6 वर्ष वेस्ट गरेर चाहिँ पछि डाइरेक्ट काम पाउने फिक्स पनि हुँदैन। ब्याचलर गर्दा गर्दै चाहिँ हामीले कामको एक्सपिरियन्स पायौँ भने पछि चाहिँ अब हामीले ब्याचलर गर्छौँ, केही काममा गयो भने एक्सपिरियन्स खोज्छ, हामीसँग एक्सपिरियन्स हुँदैन। त्यसको लागि ब्याचलर गर्दै नै हामीलाई चाहिँ एक्सपिरियन्स दिने खालको कामहरूमा चाहिँ इन्भल्भ गराउन पऱ्यो। अनि त्यसपछि नेपोटिजम हुनु भएन, ठुल्ठुलाको छोराछोरीलाई मात्र जब दिने कामहरू हुनु भएन, त्यही भन्न चाहन्छु।
देश जाँदै हुनुहुन्छ तपाईँ? जापान जाँदै हुनुहुन्छ है? ए,
म एउटा लास्ट सोध्छु है। अनि टिकाको दिन के छ प्लान? तपाईँ प्लेनमै हुन्छ कि ल्यान्ड?
त्यो त अहिलेसम्म सोचेको छैन। साथीभाइहरूसँग चाहिँ रमाइलो गर्ने होला, अब परिवारसँग त अब जसरी नै आजबाट बिदाई भयो, हेरौँ अब के हुन्छ उता गएपछि कस्तो हुन्छ सिचुएसन। मम्मीलाई त नबोलाम बरु हुनुहुन्छ।
मेरो नाम मिना रेग्मी।
कुन देश जाँदै हुनुहुन्छ?
जापान।
जापान जाँदै
हजुर, घर बुटोल।
हुनुहुन्छ।
रुद्रपुर काञ्चन 5।
जापान जाँदै हुनुहुन्छ। यो दसैँको बेलामा यसरी अब जुन परिवारलाई छोडेर अब टीका लगाउने बेलामा, जमरा लगाउने बेलामा चाहिँ एयरपोर्टमा आएर टीका लगाउनु परिरहेछ तपाईँलाई। अब के को लागि जाँदै हुनुहुन्छ? पढ्न जाँदै हुनुहुन्छ कि वर्किङमा जाँदै हुनुहुन्छ कि पढ्नको लागि जाँदै हुनुहुन्छ है?
हजुर।
यो बेलामा यसरी हिँड्न पर्दा कस्तो महसुस भइरहेछ यहाँहरूलाई? परिवार छोडेर यो चाडबाडको बेलामा सबै उपत्यका बाट घर गइरहेका छन्, बजारबाट गाउँ गइरहेका छन्, तपाईँ भने देश नै छोडेर बाहिर निस्किनु परेको छ। यो अवस्थामा कस्तो लागिरहेछ?
नराम्रो लागिहाल्छ नि, आफ्नो अब देशमा जुन ठाउँमा जन्मेको है त्यही ठाउँलाई अब छोडेर जाँदा अब बाध्यता परिहाल्छ, अब जानु पर्यो, त्यही हो, के गर्नु।
बाध्यता परिहाल्छ।
हजुर,
यति बेला पछिल्लो
कसलाई दोष दिनुहुन्छ तपाईँहरू? यसरी नेपालमै बस्न पाए अहिले सँगै परिवार छ, टिका लगाउनु पाइन्थ्यो, यहीँ रमाइलो हुन्थ्यो, के भन्नुहुन्छ देशका नेताहरूलाई?
के भन्नु नेताहरूलाई, शब्दै छैन भन्नको लागि।
नै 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 मैले बोल्न खोजेको छैन। खासै यो देशमा अब हाम्रो अब पढ्नको लागि पढेर पनि यानि केही रोजगारको साधन यानि कि नभएको कारणमा हामीले बाध्यताले यानि हामीले पठाउनु।
अब पढेर पनि अब होइन, कसैले पढेर पनि नपाएको, कसैले पाएको त्यस्तो भयो।
के पढ्नु भयो?
मैले एजुकेसन पढेको +2, ब्याचलर चाहिँ जोइन गरेर चाहिँ छोडेँ, 3 वर्ष भइसक्यो।
मम्मी के भन्नुहुन्छ, छोरीलाई यसरी बिदा गर्न पाउँदा चाहिँ कस्तो भइरहेको?
एकदम
खुसीको आँसु झरिरहेछ है,
दुखी पनि खुसी पनि।
कृष्ण कला कार्की छोरीलाई।
कस्तो लागिरहेछ आज यो दसैँ पर्दा के भन्न चाहनुहुन्छ?
अब दसैँको मुखमा नराम्रै लागिरहेको रहेछ।
यो चाडपर्व यो मुखमा आएको छ। अब दसैँमा छोराछोरीलाई टिका लगाइदिनु पर्ने बेलामा, जमरा लगाइदिनु पर्ने बेलामा टिका लगाएर विदेश पठाउनु परिरहेछ। यो देशको सरकारलाई के भन्न चाहनुहुन्छ यो समयमा?
अब हामीले गरिब भएर अब त्यस्तै खाना लाउन नपुगेर विदेश पठाउनु पर्यो। रोजगारी नमिलेर हाम्रो ठाउँमा अब रोजगारी नभएर विदेश पठाउनु पर्यो।
देशमा रोजगार नभएको कारण विदेश पठाउनु पर्यो है। कस्तो पीडादायक अवस्था यो चाडपर्वको बेलामा यसरी आमाहरू बुबाहरू रुँदै आएर यसरी एयरपोर्टमा आफ्ना छोराछोरीलाई पढ्न होस् या कमाउन होस्, जे जे होस् विदेश पठाउनु परिरहेको अवस्था छ। हजुरको घर चाहिँ कहाँ हो आमा?
दैलेख चामुण्डा भन्दाखेरि।
दैलेखबाट है।
हजुर।
कुन देश पठाउनु भयो छोरीलाई?
जापान।
जापान पठाउनु भयो है।
हजुर।
जापानको धुमधाम गरेरै पठाउनु भयो होला, दुःख गरेरै पठाउनु भयो होला।
हजुर, भिनदान गरेर।
पछिल्लो समय देशको अवस्था यस्तै छ, यहाँ रोजगारीको अवस्थाहरू सिर्जना भएका छैनन्। पछिल्लो समय नेताहरूको काम पनि त्यस्तै छ, जुन पहिला पछिल्लो समय त भन्न थालिसके नेताभन्दा त अहिलेका राजा नै ठिक थियो भन्छन्। कस्तो हजुरलाई के लाग्छ आमा यो विषयमा चाहिँ?
अब त्यस्तै थियो, अब आस लाग्ने, भोट हाल्ने, अब हामीले राम्रो गर्छन् कि भन्ने लाग्छ, पछि केही पनि गर्दैनन्। अब आफ्ना छोराछोरी पनि विदेशतिर अब कतै इन्डियातिर पठाउनु पर्छ।
श्रीमान कहाँ हुनुहुन्छ हजुरको?
श्रीमान पनि घरमै यहीँ आउनुभयो।
प्राध्यापक डाक्टर नारायण प्रसाद सुवेदी हो। मेरो घर दाङ हो, राप्ती अञ्चल दाङ हो र यहाँ बालाजुमा बस्दछु। र म सर्वप्रथम तपाईँको नागरिक पत्र यो टेलिभिजनलाई यसलाई म दसैँ, विजयादशमी, दीपावली, छठ पर्व सहित नेपालको चाडपर्वको यही नागरिक पत्रबाट सम्पूर्ण शुभकामना अर्पण गर्दछु। तपाईँहरूले जुन मलाई मौका दिनुभयो यसको लागि पनि हजुरहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आज निकै दुःखको दिन छ, एकातिर खुसी छु, एकातिर दुःख छ, एकातिर पीडा छ, एकातिर गरिबी छ, एकातिर रोग छ र कलह छ, अज्ञानमा पीडित छु र एकातिर छोरालाई पठाउँदैछु, खुसी पनि छु र छोरालाई पठाउँदैछु दुःखी पनि छु, किनकि गरिबी र रोगले गर्दा हाम्रो देश थिलथिलो भइसकेको छ र प्राचीन सभ्यतादेखि एउटा गौरव बोकेको देशको दिन आज अष्टमीको दिन म दुःख प्रकट गरिरहेको छु म कि अष्टमीको दिन पनि मैले आफ्नो छोरालाई पठाउनु परिरहेको छ। यो विजयादशमीको आँगनको दिन, विजयादशमीको दिन जुन पिता सम्मान गर्ने माताहरूलाई, पिताहरूलाई, ज्येष्ठ नागरिकहरूलाई पितालाई सम्मान गर्ने दिन, मातालाई सम्मान गर्ने दिन, गुरुलाई सम्मान गर्ने दिन, आचार्यहरूलाई सम्मान गर्ने दिन दुःखपूर्व पठाउनु परिरहेछ। यो देशको लागि साह्रै दुर्भाग्यको कुरो, दुःखको कुरो हो भन्ने मलाई लाग्दछ।
के उद्देश्यका लागि पठाउँदै हुनुहुन्छ यहाँको छोरालाई विदेश? कुन देश पठाउँदै हुनुहुन्छ?
म अस्ट्रेलिया पठाउँदैछु र दुःखको कारण त यो आर्थिक अवस्था र युवाहरू अध्ययन मूल त अध्ययन नै हो।
अध्ययन माध्यम हो, तर आर्थिक अवस्था, देशको आर्थिक अवस्था, देशको जर्जर अवस्था, देशले भोगेको पीडा, हिमाल पहाड तराई सब दुःखले भरिएको छ, पहाडै दुःखको पहाड बनिसकेको छ नेपाल। त्यही दुःखको अभिव्यक्ति हो हाम्रा युवाहरू। हाम्रा युवाहरू, हिमालका युवाहरू, पहाडका युवाहरू, तराईका युवाहरू यो दुःखका अभिव्यक्ति हुन्। त्यसकारण म नागरिक पत्रको माध्यमबाट सम्पूर्ण देशवासी युवाहरूलाई तपाईँहरूको माध्यमबाट तपाईँहरूलाई म हार्दिक कृतज्ञता पनि ज्ञापन गर्दछु। एउटा प्राध्यापकको नाताबाट म पब्लिक स्पिकिङ पढाउने गर्दछु सरस्वती कलेजमा। त्यो
प्रोफेसर भएर पनि नेपालमा कुनै सम्भावना देख्नु भएन छोराको लागि।
सम्भावना छन्, हाम्रा युवाहरूलाई अगाडि ल्याउनुपर्छ। सम्भावना छन्, हाम्रा वैज्ञानिकहरूलाई अगाडि ल्याउनुपर्छ। सम्भावनाहरू छन्, हाम्रा विशेषज्ञहरूलाई अगाडि ल्याउनुपर्छ। सम्भावनाहरू छन्, नयाँ नयाँ पिँढीलाई अगाडि ल्याउनुपर्छ। सम्भावनाहरू छन्, हाम्रो जुन सर्वोच्च अदालतले दिएको छ कि एउटा राइट टु रिजेक्टको दिएको छ, त्यसको पालन गरिएको छ। सम्भावना अनन्त छन्। यो विश्वको सर्वोच्च शिखर मुलुक हो, सर्वोच्च शिखर ट्यालेन्ट आत्माहरू छन्। तपाईँले देखिसक्नु, क्रिकेटमा, क्रिकेटको प्रेमी पनि हुँ, क्रिकेटमा देख्नु छ नेपालले विश्वमा एउटा उत्कृष्ट भारत जस्तो राष्ट्रलाई पनि उसले झुकाउन आफ्नो आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा, एउटा क्रिकेटको रूपमा, खेलको रूपमा, या खेलको विश्वविद्यालय बन्नु पर्दैन, खेलको एउटा खेलाडीहरूलाई एउटा राम्रो सम्मान गर्नु पर्दैन। खेलबाट विश्वमा पहिचान हुन्छ, खेलबाट आफ्नो उमङ्ग हुन्छ, खेलबाट एउटा उत्साह हुन्छ, खेलबाट एउटा भाइचाराको सम्बन्ध हुन्छ, विश्व राष्ट्रको सम्बन्ध बाँधिन्छ, आत्मीयता बढ्छ। त्यस बेलामा राष्ट्रले कुरा गर्ने होइन, काम गरेर देखाउने हो। राष्ट्रले युवाहरूको सबभन्दा पहिले सम्मान गर्ने, त्यसको परिचय देखिने गरी सम्मान गर्नु पर्यो हाम्रा खेलाडीहरूलाई, क्रिकेटका खेलाडीहरूलाई।
अन्त्यतर्फ नेपालमै अध्ययन गरेर रोजगारी गर्न सक्ने अवस्था सिर्जना नहुनुमा तपाईँ के को कमी देख्नुहुन्छ?
यसको प्रमुख हाम्रो संस्कृतमा एउटा भनाइ छ, म संस्कृतबाट आचार्य पनि हुँ।
के गरे देश?
संस्कृतमा एउटा भनाइ छ, शिक्षा सुधारे सकल सुधारः, आचार परमो धर्मः र आचारवान पण्डितो वेदः भनेको छ। वेद नै हाम्रो ज्ञानको राशि हो र वेद भनेको ज्ञान हो। युवाहरूलाई वेद भनेको ज्ञान हो, जुन ज्ञान हाम्रो देशमा छ, हाम्रो सभ्यतामा छ, हाम्रो संस्कृतिमा छ, हाम्रो जनजीवन, हाम्रो देशै विश्वविद्यालय हो, एउटा संस्कृतिको विश्वविद्यालय हो, धर्मको विश्वविद्यालय, कलाको विश्वविद्यालय हो। संस्कृति अहिले विश्वमा जति पनि नोबेल पुरस्कार पाएका छन् दुई तिनजनाले, हाम्रो नेपालको संस्कृति, नेपालको समाजको संस्कृतिको अध्ययन गरेर उनले नोबेल पुरस्कार पाएका छन्। नेपालको दर्शन अध्ययन गर्नु पर्यो। युवाहरूलाई पनि म निवेदन गर्न चाहन्छु, पत्रकार मित्र पनि अध्ययन गर्न चाहन्छु। नेपाल एउटा विश्वविद्यालय हो र त्यो नेपालको हामी सामाजिक अध्ययन, सांस्कृतिक अध्ययन, आर्थिक अध्ययन र यो दसैँले त पुरा सम्पूर्ण अध्ययनको एउटा बोध गराउँदछ भन्ने मलाई लाग्छ।
अब नेताहरूले विदेश जाने स्थिति हामी अन्त्य गर्छौँ भनेर बेला बेलामा बोल्दै आएका छन्, नयाँ हुन् वा पुराना, कतिको आश छ तपाईँलाई नेताहरूप्रति?
मलाई त आश छैन। नयाँ पिँढी आउनुपर्छ, युवा पिँढी आउनुपर्छ। युवा पिँढीहरूमा पनि आदर्श होइन, यथार्थ रियलिस्टिक पिँढी आउनुपर्छ, जसले देशको बारेमा अध्ययन गरोस्, देशभरि अनुसन्धानकर्ताहरू खटाओस्, जसले थोरै बोलोस् धेरै काम गरोस्। र तीन विषयमा हाम्रो काम हुनुपर्छ। हाम्रो देश धानमा आत्मनिर्भर हुनुपर्छ, गहुँमा आत्मनिर्भर हुनुपर्छ, मकैमा आत्मनिर्भर हुनुपर्छ। ठुला ठुला कुरा गर्नुभन्दा तीन चिजमा आत्मनिर्भर बनाऊ, एक धान, गहुँ, मकै, त्यसपछि तपाईँको तरकारी, अरू फलफुलका खेती इत्यादिमा पाँच चिज आत्मनिर्भर बनाऊ, शान्ति सुरक्षामा आत्मनिर्भर बनाऊ भने हामी हाम्रा त्यसपछि पत्रकार पनि पीडित छन्। म दुखी छु, नेपालमा अधिक पत्रकारहरू पीडित छन्। म पनि पत्रकारिताबाट पनि आएको हुँ। पत्रकारहरूलाई पनि उच्च सम्मान गर्ने गरी विश्वमा सबभन्दा दुखी छन् हाम्रा नेपालका पत्रकारहरू। तपाईँहरू पनि दुखी हुनुहुन्छ। आत्मनिर्भर युवा हुँदाहुँदै पनि जति तपाईँलाई मिल्नुपर्ने पारिश्रमिक, जति मिल्नु पर्यो तपाईँलाई सम्मान, जति मिल्नु पर्यो योग्यता क्षमता, तपाईँ रात दिन खट्नुहुन्छ, नियमित निरन्तर खट्नुहुन्छ, तर पनि राज्यले उच्च सम्मान गरेको छैन। म यही विजयादशमीको तहमा चौथो जनशक्तिलाई पनि उच्च सम्मान गरेर यी युवाहरूलाई पनि एउटा प्लेटफर्ममा राम्रो आदर्श एउटा देशले बनाओस्, पहिचान दियोस् भन्ने चाहन्छु। हवस् त, धेरै धेरै धन्यवाद। तपाईँले मलाई समय दिनुभयो, यो नागरिक पत्रको माध्यमबाट मेरा विचारहरू प्रकट गर्ने मौका दिनुभयो, त्यसको लागि म विजया फेरि पनि म विजयादशमी दसैँ तिहार सबको शुभकामना अर्पण गर्दछु।